जय नेपाल। सत्य सेवा सुरक्षणम पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही असार 3 गते धारिलो हतियार चक्कु प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ मध्य नेपाल 2 बस्ने वर्ष 43 को ध्रुवराज अधिकारी रहेका छन्। जिल्ला कास्की पोखरा 17 राम मन्दिर स्थित बिरौटा बस्ने वर्ष 47 की मुना तिवारीलाई लेनदेनको विषयमा विवाद हुँदा आफ्नै ज्वाइँ ध्रुवराज अधिकारीले चक्कु प्रहार गरी घाइते बनाएको भन्ने जानकारी प्राप्त हुनसाथ प्रहरी टोली खटिगई घाइतेलाई उपचारको लागि नोबेल अस्पताल पठाइएको थियो भने पक्राउ परेका अधिकारी उप ज्यान मार्ने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही असार 4 गते सुनका गरगहना चोरी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला काठमाडौँ कागेश्वरी मनहरा नगरपालिका 9 शिवनगर टोल स्थित डेरा गरी बस्ने वर्ष 35 को भुवन बहादुर शाह शङ्कर र जिल्ला सिन्धुपाल्चोक जुगल गाउँपालिका 2 घर भई हाल जिल्ला काठमाडौँ कागेश्वरी मनहरा नगरपालिका 7 मूलपानी डेरा गरी बस्ने वर्ष 35 को विराज सुनार रहेका छन्। जिल्ला कास्की पोखरा 15 ऋषिमार्ग स्थित यही जेठ 24 गते सविता भण्डारीको 2.5 तले पक्की घरको भुइँतलामा डेरा गरी बस्ने जिल्ला बागलुङ ओतन भएकी वर्ष 40 की मनिषा थापाको कोठामा अपरिचित पुरुष व्यक्ति झ्याल ढोका नाप्न आएको भनी बहाना बनाई कोठाभित्र प्रवेश गरी भित्रबाट ढोका लगाई दराजमा रहेको सुनका विभिन्न गरगहना ललाई फगाई गरी लगेको छ भन्ने विशेष सूचना प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले निजहरूलाई खोजी गर्दै जाँदा जिल्ला काठमाडौँ कागेश्वरी मनहरा नगरपालिका 9 शिवनगर स्थित निजहरू कोठामा बसिरहेको अवस्थामा फेला पारेको थियो। निजहरूको कोठा खानतलासी गर्दा सुन जस्तो देखिने पहेँलो धातुले बनेको तिलहरी एक थान, कानमा लगाउने झुम्का 2 थान, औँठी 3 थान, कानमा लगाउने मुन्द्रा एक थान र चाँदी जस्तो देखिने सेतो धातुले बनेको बाला 4 थान, सिक्का 2 थान, सिक्री एक थान र नगद 81,500 रुपैयाँ बरामद भएको थियो। पक्राउ परेका निजहरू उप चोरी तथा डाका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको संयुक्त प्रहरी टोलीले यही असार 5 गते लागु औषध डाइजेपाम, फेनेरागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रूपन्देही मायादेवी नगरपालिका 12 बस्ने वर्ष 21 की जिनी रावल रहेकी छन्। जिल्ला कास्की पोखरा 9 पृथ्वीचोक स्थित लागु औषधको कारोबार भइरहेको छ भन्ने गोप्य सूचना प्राप्त हुनसाथ खटिएको संयुक्त प्रहरी टोलीले जिनी रावललाई हिँडिरहेको अवस्थामा शङ्का लागि निजलाई सोधपुछ तथा चेक जाँच गर्दा निजले बोकेको साइड ब्यागभित्र लुकाई छिपाई राखेको अवस्थामा लागु औषध डाइजेपाम 200 एम्पुल, नुर्फिन 200 एम्पुल, फेनारागन 200 एम्पुल गरी जम्मा 600 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेकी निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै प्रहरी चौकी कलेस्ती तनहुको प्रहरी टोलीले यही असार 3 गते लागु औषधमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 10 नयाँ गाउँ बस्ने वर्ष 37 को गणेश ढकाल, सोही स्थान बस्ने वर्ष 30 को कुमार परियार, वर्ष 28 को प्रशान्त केसी, जिल्ला तनहु ब्यास नगरपालिका 5 बस्ने वर्ष 19 को सञ्जित आले र जिल्ला तनहु ब्यास नगरपालिका 9 बस्ने वर्ष 27 को दिवस थापा रहेका छन्। जिल्ला तनहु ब्यास नगरपालिका 10 नयाँ गाउँ स्थित प्रहरीको विशेष स्वीप अपरेसन टोलीले भदत्त ढकालको घर नजिकै पार्किङमा राखेको ग 19 प 6841 र ग 25 प 4492 नम्बरको मोटरसाइकल राखी बसिरहेको अवस्थामा शङ्का लागि चेकजाँच गर्दा निजीहरूको साथबाट लागु औषध ट्रामाडोल 340 ट्याब्लेट, भेगाजिन 90 ट्याब्लेट, स्पासेन 28 ट्याब्लेट, एन्टिकप 18 ट्याब्लेट, भोमिन 4 ट्याब्लेट गरी जम्मा 480 ट्याब्लेट लागु औषध र नगद रु 27,000 फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही असार 2 गते कुटपिट गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ बागलुङ नगरपालिका 3 बस्ने वर्ष 42 को खिम बहादुर रोका रहेका छन्। जिल्ला बागलुङ बागलुङ नगरपालिका 3 कम्फुटोल स्थित नारायण प्रसाद श्रेष्ठ र खिमबहादुर रोकाबीच सामान्य विवाद हुँदा खिम रोकाले धकेल्दा नारायण प्रसाद श्रेष्ठ ढुङ्गामा लडी घाइते भई उपचारको लागि फेवा सिटी अस्पताल पोखरा पठाइएको थियो। पक्राउ परेका निज उप थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही असार 3 गते जुवातासमा संलग्न 10 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 14 नयाँ एयरपोर्ट अगाडि भोगदेउराली गाउँ समाज भवन पोखराको तेस्रो तलामा जुवातास खेलिरहेको छ भन्ने सूचना प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले जुवातास खेलिरहेको अवस्थामा 91,535 र 1083 पत्ती ताससहित पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही असार 9 गते जुवातासमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। जिल्ला बागलुङ बागलुङ नगरपालिका 2 जीप पार्क स्थितमा रहेको गुरुङ किचन रेस्टुरेन्टको सञ्चालकले अवैध रूपमा हारजित हुने गरी जुवातास खेलेको खेलाएको भन्ने विशेष सूचना प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले निजहरूलाई जुवातास खेलिरहेको अवस्थामा 4 बुक तास र नगद 37,505 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय दुम्कीबास नवलपरासी पूर्वको प्रहरी टोलीले यही असार 6 गते बिना बिल भरपाईको बेवारिसी अवस्थामा विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 1 होङ्सी गेट स्थित पूर्व पश्चिम राजमार्गको किनारमा बिस्कुट 13 कार्टुन र चिनी 1 बोरा गरी जम्मा अन्दाजी 59,588 रुपियाँ बराबरको सामान बेवारिसी अवस्थामा छ भन्ने जानकारी प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले उक्त सामानलाई बरामद गरी त्रिवेणी भन्सार कार्यालय पठाएको छ। दर्शकबिन, कार्यक्रममा अब भने प्रहरी गतिविधिको पालो। नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग नक्सालको आयोजना तथा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको समन्वयमा जिल्ला कास्की पोखरा 17 ड्यामसाइड स्थित नेपाल पर्यटन बोर्डको सभाहलमा गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको प्रमुख आतिथ्यतामा एक दिवसीय प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी सम्पन्न भएको छ। गोष्ठीलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले अपराध अनुसन्धानमा खटिने प्रहरी अधिकृतहरूले व्यवस्थित एवं प्रमाणमुखी न्यायिक प्रक्रियामा निष्पक्ष र पूर्ण व्यावसायिक भई कार्य सम्पादन गर्नुपर्नेमा जोड दिँदै अपराध अनुसन्धानलाई वैज्ञानिक रूपमा विकास गर्न प्रदेश सरकार सधैँ तत्पर रहेको तर सङ्घ सरकारसँग बाजिएका कानुनी जटिलताले सबै प्रयास सार्थक हुन नसकेको उल्लेख गर्नुभयो। गोष्ठीमा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रहरी वरिष्ठ उपरीक्षक मुकुन्द मरासिनीले कार्यक्रमको औचित्यसहित स्वागत मन्तव्य राख्नुभएको थियो भने कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङ, नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष रमेश पौडेल, गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्मा पौडेल, उच्च सरकारी वकिल कार्यालय पोखराका उप न्यायाधिवक्ता स्वतन्त्र नेउपाने, जिल्ला कास्की अदालतका माननीय न्यायाधीश हिमलाल बेलबासे लगायतले प्रविधि मैत्री अपराध अनुसन्धानमा जोड दिँदै जिल्ला सरकारी वकिल कार्यालय, उच्च अदालत र प्रहरीमा एउटै अभिलेखीकरण प्रणालीको विकास हुनुपर्ने उल्लेख गर्नुभएको थियो। नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौरले अनुसन्धानमा प्रयोग भएका नवीनतम प्रक्रिया, प्रविधि र कलालाई साटफेर गरी प्रभावकारी र समानता ल्याउने उद्देश्य प्राप्त हुनेमा विश्वास रहेको बताउनु भएको थियो। कार्यक्रमको प्रथम सत्रमा उपस्थित सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै गण्डकी प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक दिपेन्द्र जीसीले उक्त गोष्ठीले गण्डकी प्रदेशमा अपराध अनुसन्धानलाई नयाँ दिशानिर्देश गर्ने विश्वास व्यक्त गर्नुभयो। सोही अवसरमा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग नक्साल, नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, जिल्ला सरकारी वकिल कार्यालय कास्की, गण्डकी प्रदेश मातहत जिल्ला प्रहरी कार्यालयहरूको प्रमुखहरूको तर्फबाट प्रस्तुतिकरण गरी अपराध अनुसन्धानका विषयमा उठेका जिज्ञासाहरूको सम्बन्धमा अन्तर्क्रिया तथा छलफलसहित प्रहरी अतिरिक्त महानिरीक्षक राठौरबाट अपराध अनुसन्धानमा कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन समेत गर्नुभएको थियो।
कार्यक्रमको अन्त्यमा सूचना सङ्कलन तथा विश्लेषण प्रणाली सुदृढीकरण, भर्चुअल माध्यमबाट म्याथ प्रणाली सञ्चालन, घटनास्थल व्यवस्थापन तथा समन्वय, अभिलेखीकरण लगायतका विषयमा केन्द्रित भई कार्य सम्पादन गर्न सम्पूर्ण जिल्ला प्रमुखहरू र अपराध अनुसन्धानमा कार्यरत कर्मचारीहरूलाई प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गराइएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब ट्राफिक विशेष। गण्डकी प्रदेशका 11 जिल्लाहरूमा यस सप्ताहमा गम्भीर प्रकृतिका 3वटा सवारी दुर्घटना भएका छन्। उक्त दुर्घटनाहरूमध्ये 4 जनाको मृत्यु भएको छ। यससँगै यस सप्ताहभरि सडक सुरक्षा तथा व्यवस्थापनका लागि 9वटा स्थानमा 32 जना चालकको लागु पदार्थ सेवन चेक जाँच गर्दा 15 जना सवारी चालकले लापसे सेवन गरेको पाइएको छ भने 368 स्थानमा चालकको मादक पदार्थ सेवन चेक जाँच गर्दा 269 जना सवारी चालकले मादक पदार्थ सेवन गरेको पाइएको छ। यस सप्ताहमा ट्राफिक नियम उल्लङ्घन गर्ने 3894 जनालाई कारवाही गरिएको छ भने उक्त कारवाहीबाट 33,67,500 बराबरको राजस्व सङ्कलन गरिएको छ। यससँगै ट्राफिक सचेतना अभिवृद्धिको लागि 1073 जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ भने सवारीको नम्बर प्लेट सुधार कार्यक्रम अन्तर्गत 105वटा सवारी साधनहरूको नम्बर प्लेट सुधार गर्न लगाइएको छ। स्वरूप परिवर्तन, स्टन्ट गर्ने, ध्वनि प्रदूषण गरी चलाउने 7वटा मोटरसाइकल नियन्त्रणमा लिई मर्मत गर्न लगाई यातायात व्यवस्था कार्यालय मार्फत कारवाही गर्दा 52,500 जरिवाना बापतको राजस्व सङ्कलन गरी सवारी साधनहरूलाई कारवाही गरिएको छ। सडक सुरक्षा व्यवस्थापन तथा रोकथामका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस सप्ताहमा 811वटा सवारी साधनहरूबाट झल्लरहरू, अनावश्यक रूपमा राखिएका सामग्रीहरू हटाइएको छ भने 412वटा सवारी साधनहरूलाई सम्झाइ बुझाइ गरी र 87वटा भारतीय सवारी साधनहरूलाई प्रचलित ऐन नियमअनुसार कारवाही गरिएको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
ओ यो क्या दामी बाटो यार, अलि भएन अलि स्पिड स्पिड, ओ स्पिड, क्या दामी बाटो बनाएको, खतरा बाटो छ यार। ओ हो, ल ल ल, भगा भगा।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।